दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ, महत्त्वपूर्ण एपिसोड रहनेछ सज्जनवृन्द। आजको कार्यक्रममा जहाँ यहाँहरूको व्यापार व्यवसाय बिजनेस चल्दै नचल्ने, पहिला राम्रै चलिराखेको थियो, पछि गएर जहाँ व्यापार व्यवसाय बिजनेस चलेको अवस्था छैन, जहाँ अत्यन्त अप्ठ्यारो परिस्थितिहरू बनिराखेको छ, या यहाँहरूको घर परिवारमा बिरामी रोगी मात्रै बनिरहने, कहिले केही कहिले केही झाङ्गा झुङ्गको स्थिति बनिरहन्छ, जहाँ बाधाको स्थिति आइरहन्छ, जहाँ प्रेत बाधादेखि लिएर यहाँहरूको घरमा जादु टुना मन्त्र या तपाईँको चाहिँ कुनै पनि नेगेटिभिटी चिजको प्रभाव या दुसातको प्रभाव या छद्मवेशी मायावी तत्त्वहरूको प्रभाव बनिराखेको छ, जसको प्रभावले घरमा अशान्ति, परिवारमा सुख शान्तिमा कमी, मनमा शान्ति नहुनु या तपाईँको चाहिँ काममा ढिला सुस्ती भइदिनु, काम जहिले होला जसरी होला जे विधि विधान गर्दा पनि थाकिसक्नु भएको छ, काममा तपाईँको चाहिँ बन्दै बन्दैन, काममा बाधा अप्ठ्यारो मात्रै आइरहन्छ, बाधा व्यवधानहरू आइरहन्छ, परिवारमा कसैलाई छोपे जस्तो हुने या तपाईँको चाहिँ ढलाए जस्तो हुने या कुनै तपाईँको चाहिँ देवता आए जस्तो हुने, देवता उत्रे जस्तो हुने, त्यो प्रकारको स्थिति, या भूत मसान डाइन तपाईँको चाहिँ शरीरमा उत्पन्न भए जस्तो हुने, आए जस्तो हुने, या अनेकौँ हुन सक्छ। हुन्न र छैन भन्ने चिज केही पनि छैन यो संसारमा प्रिय दर्शकवृन्द। र साथमा कसैले बिगार पारेको छ हजुरको परिवारमा, बाबु नानी या तपाईँको चाहिँ बच्चा या घर परिवारको ज्येष्ठ व्यक्तित्वहरू, ज्येष्ठ सदस्यलाई या कसैले मोहनी बनाइदिएको छ या मोहनी लगाइदिएको छ, आकर्षण गरिदिएको छ, वशीकरण गरिदिएको छ, जहाँ विविध प्रकारका इन्द्रजाल या तपाईँको चाहिँ विविध प्रकारका जादु टुना मन्त्र या तपाईँको चाहिँ तन्त्र मन्त्रको प्रभावले यहाँहरूलाई विशेष गरिकन जहाँ शरीरमा देवता आए जस्तो हुने या तपाईँको चाहिँ घरि एक सुरले बोल्ने, घरि एक सुरले बोल्ने त्यो प्रकारको स्थितिहरू बनिराखेको छ, या त शरीरमा कम्पन आए जस्तो महसुस हुन्छ या देवी देवता आए जस्तो महसुस हुन्छ यहाँलाई भनेपछि यहाँहरूलाई लाग्न सक्छ देवी देवता या तपाईँको चाहिँ कुनै चिज यदि शरीरमा आएको हो भन्ने लाग्न सक्छ। प्रिय दर्शकवृन्द, वास्तविकता त्यो हुँदैन। वास्तविकता के हुन्छ त छद्मवेशी मायावी तत्त्वहरू कसैले उठाएर लगाइदिएका या अकालमा मरेका आत्माहरू हजुरको घर परिवारका कोही सदस्यहरूलाई त्यस्तो प्रकारको या त्यसलाई देखे तपाईँको चाहिँ रिस उठ्ने या तपाईँको चाहिँ बोल्न मन नलाग्ने या समग्रमा तपाईँको त्यो प्रकारको सिचुएसनहरू बनाइदिएको हुन्छ। जब व्यक्तिको ग्रह खराब हुन्छ, जब व्यक्तिको तपाईँको चाहिँ ग्रहहरू राहु केतु शनि या यस्ता यस्ता प्रकारका या दशा महादशामा तपाईँको चाहिँ अनेकौं प्रकारको स्थिति र पीडा मनुष्यले भोग्नु पर्ने हुँदछ सज्जनवृन्द। र कहिलेकाहीँ यत्तिकै नचाहँदा नचाहँदै पनि तपाईँको चाहिँ सम्बन्धहरू खराब भइदिने या तपाईँको चाहिँ अनेकौं प्रकारका स्थितिहरू जसमा फाइनेन्सियल प्रब्लमदेखि लिएर जहाँ एक्सिडेन्टका घटनाहरूदेखि लिएर या हर चिजमा तपाईँको चाहिँ बाधा, धोका, नोक्सानी, हानि, बाधा, शत्रु लागिरहने, धन फसिरहने बाधाको स्थिति यहाँहरूको जीवनमा पनि बनिराखेको छ भने गर्न सक्नुहुन्छ। यो एक विधि यहाँहरूको जीवनमा परिवर्तनको स्थिति रहनेछ। यहाँहरूको घर गृह या आफन्तजनमा पनि यस्तो कसैलाई परेको छ भने यहाँहरूले सहयोग गरिदिन सक्नुहुन्छ। यो विधि विधान यहाँहरूले गर्नुहोला। मङ्गलबार या शुक्रबारको दिनमा सज्जनवृन्द यहाँहरूले के के गर्नुपर्नेछ मैले त्यो जस्ताको तस्तै यहाँहरूलाई बताइदिनेछु। यहाँहरूको यदि विदेशको काम रोकिएको छ या बन्दै बन्दैन, बाधा, ढिला सुस्ती, इल्युजनको स्थिति बनिरहन्छ, धोकाको स्थिति बनिरहन्छ, कामहरू बन्दैन, सङ्कट छाइरहन्छ भनेपछि पनि अनिवार्य रूपमा यहाँहरूले गर्न सक्नुहुन्छ। यो विधि मैले यहाँहरूका लागि बताउँदैछु। के के आवश्यक पर्नेछ त जसमा घरमा प्रेत बाधा, भयङ्कर भन्दा भयङ्कर तपाईँको चाहिँ शत्रुहरू लागिरहने या काममा तपाईँको चाहिँ एकदमै सुरुमा कामहरू बन्ला बन्ला जस्तो हुने तर लास्टमा गएर काममा धोका मात्रै प्राप्ति हुने या साथीभाइले गद्दारीको स्थिति, धोका दिदिने या तपाईँको त्यो प्रकारको स्थिति बनिराखेको छ भनेपछि यहाँहरूले गर्न सक्नुहुन्छ। हुन त मनुष्यलाई कर्मको फल मिल्छ सज्जनवृन्द, चाहे ढिलो होस् चाहे छिटो होस्, व्यक्तिले जस्तो कर्म गरेको हुन्छ त्यसको फल अवश्य पनि प्राप्ति हुन्छ। हजुरलाई कसैले धोका दियो, सम्झिनु सही कुरा, हजुरको पैसा कसैले खाइदियो या कसैले धोका दियो, हजुरको सोझोपनको फाइदा उठाएको त्यो व्यक्तिले, चाहे हजुरको आफ्नो व्यक्तिले गरोस्, चाहे परायो व्यक्तिले गरोस्, चाहे कोही थर्ड पर्सन यानि आउ व्यक्तिले, कोहीले पनि एबिसी व्यक्तिले गरिदिन सक्छ। त हजुरलाई त एक सम्बन्धित व्यक्तिले धोका दियो, गद्दारी गर्यो या तपाईँको चाहिँ हजुरलाई या हजुरको धन सम्पत्तिदेखि लिएर या कुनै पनि तपाईँको चाहिँ जहाँ हजुरले सापट दिनुभयो दुःख पर्दाखेरि, तर झै झगडा कलेशको वातावरणहरू बनिदियो, मनमुटावका स्थितिहरू सिर्जना भइदिए, धन उठ्न सकेन है, बाधा पीडा त हुन्छ नै। तर त्यो व्यक्तिलाई किन सङ्घर्ष राम्रो भइराखेको छ या तपाईँ चाहिँ उसलाई किन भइराखेको छ, मलाई स्वयंलाई किन यस्तो दुःख भइराखेको छ भन्ने पनि धेरै व्यक्तित्वहरूको होला है त। र साथमा यसमा चाहिँ के हुन्छ प्रिय दर्शकवृन्द भन्दाखेरि हजुरलाई पीडा एकचोटि हुन्छ, त्यो हजुरलाई पीडा पुर्याउने व्यक्ति जो हुन्छ उसलाई दशौंचोटिसम्म तपाईँको चाहिँ पीडा हुन्छ प्रिय दर्शकवृन्द। यो आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि अवश्य पनि हुन्छ। यो युनिभर्सल ट्रुथ रहेको छ, जो ध्रुव सत्य अकाट्य कुरा रहेको छ। र साथमा यहाँहरूको पनि त्यस्तो बनिराखेको छ, कसैले जादु टुना मोहनी या तपाईँको चाहिँ मन्त्रद्वारा हजुरको व्यक्तिलाई, हजुरको प्रिय व्यक्तिलाई या हजुरको दाम्पत्य जीवनमा श्रीमान श्रीमती बीचमा खटपट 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 एकदम कडा तरिकाले हुन्छ झगडा, मनमुटावको स्थिति, डिभोर्ससम्म तपाईँको चाहिँ डिभोर्सको स्थितिसम्म बनिदिन्छ। यस्ता प्रकारका घटना परिघटनाहरू बन्छन् या एक्सिडेन्टका घटनाहरू बनिरहन्छन् जीवनमा, या स्वास्थ्यमा कहिले कता कहिले कता कुनै केही समस्या देखिन्न डाक्टर कहाँ जाँदाखेरि, तर कहिले प्रेत दोष भनेको छ हेराउन जाँदाखेरि, कहिले तपाईँको चाहिँ प्रेत दोष भनिएको छ, कहिले अनेकौं प्रकारका दोषहरू, कहिले तपाईँको चाहिँ पितृदोषहरू भन्दा शान्ति गर्दा पनि केही पनि उपलब्धि भएको छैन या तपाईँको चाहिँ हार खाइसक्नु भएको छ भने पञ्चमुखी हनुमानजीको विधि र 10 महाविद्या विधि यहाँहरूको महत्त्वपूर्ण काम हुन्छ प्रिय दर्शकवृन्द। यहाँहरूले आफैले पनि गर्न सक्नुहुन्छ। यसको रियाक्सन या नराम्रो कसैलाई हानि पुर्याउनका लागि नगर्नु, आफ्नो कल्याणका लागि गर्नु र अरूको कल्याणको लागि पनि यहाँहरूले यदि जादु मन्त्र तन्त्र टुना कुनै पनि गर्नुहोस् तर भलाइका लागि गर्नुहोस्, दोस्रो व्यक्तिलाई सपोर्ट मिलोस् ताकि राम्रो होस्, त्यसको लागि मात्र प्रयोग गर्नुहोला प्रिय दर्शकवृन्द। हजुरको घरमा पनि भएको छ, हजुरको आफ्नो घरमा नराम्रो छायाको प्रभाव बनिराखेको छ, नराम्रो भूत प्रेत मसान डाइन चुडेल या कोही पनि चिज, 21औं शताब्दी हो, गुरुले के कुरा गर्नुभयो होला, धेरै विज्ञ व्यक्तित्वहरूलाई त्यो लाग्न सक्छ। विज्ञभन्दा विज्ञ व्यक्तित्वहरूको घरमा त्यो प्रकारको सिचुएसन बनेको हुन्छ सज्जनवृन्द है। त किन बन्छ भन्दाखेरि चाहे कुलको प्रभाव, चाहे पितृको प्रभाव, चाहे नेगेटिभिटी चिजको प्रभाव, चाहे दुसातको प्रभाव, चाहे अकाल मृत्युका घटनाहरू, बाधाहरू, अप्ठ्यारो स्थितिहरू, धन हानि, एक्सिडेन्ट, धनको एक्सिडेन्ट पनि एक्सिडेन्ट हो, व्यापार घाटा, अनेकौं प्रकारको धन राशि फसेर चुर्लुम्मै हिजोसम्म करोडपति अर्बपति थियो, आज रोडपति। धेरै पतिका पनि आफ्ना तपाईँको चाहिँ क्याटेगोरी रहेका छन् र साथमा रोडपति बनाइदिन्छ सज्जनवृन्द। यो भूत प्रेत मसान यावत दादु जादु टुना या अन्य तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति यहाँहरूको जीवनमा या तपाईँ चाहिँ पितृदोषको प्रभाव या अनेकौं प्रकारका दोषहरूको प्रभाव जहाँ कुण्डलीमा बनेको छ भनेपछि अनेकौं प्रकारको हानि नोक्सानी बाधा अवस्थाहरू खेप्नुपर्ने, जहाँ दुःखै दुःख पीडै पीडाको स्थिति, जे गर्दा पनि हल निस्किन्न या तपाईँको चाहिँ उपाय निक्लिन्न, सोल्युसन निक्लिन्न, आफ्नो स्वास्थ्यको पीडा त्यस्तै रहन्छ, अर्को तपाईँको चाहिँ सम्बन्धका कुराहरू त्यस्तै रहन्छन्, या तपाईँको चाहिँ बिरामी दुखी बिरामीदेखि लिएर अनेकौं प्रकारको चेष्टाहरू, रातिमा डर लाग्ने या दिउँसैमा डर लाग्ने, तपाईँको चाहिँ कोठामा एक्लै बरबराउने या तपाईँको चाहिँ त्यो प्रकारको स्थितिहरू बन्छ, या अनेकौं प्रकारको म अब कसैले त के भन्छन् भन्दाखेरि म शिव हो, म देवी हो, म तपाईँको चाहिँ नाग हो या तपाईँको चाहिँ यस्तो हो, देवता हो, यस्तो हो, यस्तो हो भन्दा भन्दै के हुन्छ त उसको समस्त चिजहरू नष्ट भइसकेको हुन्छ। यसको त धेरै केसहरू छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले पनि आफ्नो कुल पितृ इष्ट देवताको राम्रो तरिकाले पूजा पाठहरू जे सकिन्छ आफ्नो श्रद्धा भक्ति सोद्वारा तपाईँको चाहिँ पूजा अर्चना गर्नुहोला। जहाँ तपाईँको चाहिँ विधि विधान उपायमा चाहिँ मैले आज बताउँदैछु, यहाँहरूको पनि जीवनमा यस्तो प्रकारको घटना परिघटना, व्यापार हानि नोक्सानी बाधाको स्थिति, घरमा तपाईँको चाहिँ भूत प्रेत मसानको डर भयको स्थिति बनिरहन्छ, घरमा एक प्रकारको चिच्याहटको स्थिति बनिरहेको छ, हाहाकारको स्थिति बनिरहन्छ, जहाँ तपाईँ जे गर्दा पनि आपद विपद र सङ्कटबाट छुटकारा मिलेको छैन भने सङ्कट मोचन हनुमानले अवश्य पनि यहाँहरूको सङ्कटबाट बाहिर निकाल्नेछन् सज्जनवृन्द भन्दै र साथमा अब के रहेको छ त विधि, मैले हजुरलाई आवश्यक पर्ने चिज बताउँदैछु सज्जनवृन्द, एकदमै ध्यान दिएर सुन्नुहोला। जसलाई एकदमै निकै महत्त्वपूर्ण जस्तो लाग्छ उहाँहरूले एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कार्यक्रमलाई अन्तसम्म हेरेर साथ दिनुहोला। मैले अब सामग्रीहरू बताउँदैछु। पान लिनुहोला प्रिय दर्शकवृन्द, पान लिनुहोला, 5वटा हरियो पान लिनुहोला, हरियो पत्ता भएको पान लिनुहोला र साथमा मंगलबारको दिनमा पनि गर्न सक्नुहुन्छ यहाँहरूले।
र साथमा पूर्णिमाको दिनमा पनि गर्न सक्नुहुन्छ है। मंगलबार या पूर्णिमा शुक्रबारको दिन पनि गर्न सक्नुहुन्छ। यदि दिन मिलेन भने यहाँहरूले पूर्णिमा र मंगलबारको दिन विशेष दिन मद्दतगार साबित रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा यसै गरिकन यहाँहरूका लागि 5वटा हरियो पत्ता भएको जुन पान हुनेछ, पानको पत्ता लिनुहोला। 5वटा सुपारी लिबक्सेला सुपारी, जहाँ यहाँहरूले धूप लिनुहोला, एक मुठा धूप लिबक्सेला। र साथमा यहाँहरूले अर्को लिनुपर्ने चिज छ, जहाँ थोरै सिन्दुर लिनुहोला। सिन्दुर जुन हनुमान कलरको हुन्छ सज्जनवृन्द, हनुमानजीलाई हामीले जुन अर्पण गर्दछौँ, गणेशलाई जुन अर्पण गर्दछौँ, त्यो प्रकारको सिन्दुर यानि ओरेन्ज कलरको, सुन्तला कलरको लिन सक्नुहुन्छ है। सिन्दुर लिनुहोला, कपुर लिनुहोला 5वटा, र साथमा एउटा माटाको पाला लिनुहोला, 5वटा ल्वाङ लिनुहोला, 5वटा सुकमेल लिनुहोला। यसै गरिकन हजुरले आफ्नो गच्छे अनुसारको भेटी दर्बे लिनुहोला, केही फरक परेन। यहाँहरूले पञ्चमुखी हनुमानजीको मन्दिर जहाँ छ, यहाँहरूको शत्रुनाशका लागि, शत्रुले एकदमै दुःख दिइरहने, कष्ट दिइरहने, यहाँहरूलाई बाधा, शत्रुको बाधा बनिरहन्छ, भूतको बाधा बनिरहन्छ, घरमा अशान्ति बनिरहन्छ, धनहानिको स्थितिहरू बनिरहन्छ, जे गर्दा पनि हैरानी र परेशानी मात्रै खेपिरहनु भएको छ भनेपछि यहाँहरूले यो विधि गर्न सक्नुहुनेछ, जसले शत्रुनाश, विघ्न बाधा नाश, यहाँहरूको कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रु को स्थितिले एकदमै त्राहिमाम स्थिति बनाइदिएको छ। घरमा अशान्तिको स्थिति, कलहको स्थिति, जहाँ हात हाल्यो त्यहीँ कामहरू रोकिने, बन्द भइदिने या कामहरू बन्दै नबन्दिने, धन आउने खुब आउँछ तर कार्य बन्दैन, या तपाईँको चाहिँ जहाँ धनको सह रहँदैन, धन टिक्दैन, या तपाईँको चाहिँ जे गर्दा पनि त्यो प्रकारको सिचुएसन यहाँहरूको जीवनमा, यहाँहरूको व्यापारिक स्थलमा या तपाईँको चाहिँ कुनै पनि सेक्टरमा बनिराखेको छ भने यहाँहरूले गर्न सक्नुहुनेछ। नुहाई धुवाई स्नान पवित्र रहनुहोला। यहाँहरूले विशेष गरिकन साँझको समय पार्नुहोला प्रिय दर्शकवृन्द। साँझको समय जुन हुने गर्दछ, साँझको समय पारेर यहाँहरूले विशेष गरिकन हनुमानजीको मन्दिर भएको स्थानमा जानुहोला, या त घरमै गर्नुहोस्, हनुमानको फोटो छ भनेपछि केही फरक परेन। हनुमानजीको मन्दिर भएको पासमा गएर यहाँहरूले पूजा सामग्रीहरू, यो सबै मैले अघि भनेको सामग्रीहरू तयार गरेर त्यसपछि हनुमानजीको मन्दिरमा एउटा दीपक जलाइदिनु होला, जहाँ तिलको तेलको या घिउको दियो जलाउन सक्नुहुनेछ। तिलको तेलको जलाउनुहोस्, अझै उत्तम बेटर हुने गर्दछ। घिउकै जलाउँदा पनि राम्रै हुन्छ सज्जनवृन्द, किनकि त्यो ल्वाङ चाहिँ त्यसमा राख्न मिल्दैन भनेर घिउकोमा चाहिँ नराख्नु होला यहाँहरूले। यदि तेलको गर्नुहुन्छ या तोरीको तेल या तपाईँको तिलको तेलमा गर्नुहुन्छ भने मात्रै यो ल्वाङ र सुकमेलको काम आउँछ, नभए घिउमा चाहिँ प्रयोग गर्न मिल्दैन सज्जनवृन्द है। यो तन्त्रक्रिया भएको कारणले तेलमा गर्नुहोस्, अझै बेटर हुन्छ। र साथमा 5वटा ल्वाङ, 5वटा सुकमेल यहाँहरूले चाहे शत्रु बनिराखेको छ या तपाईँ शत्रु बाधा भयङ्करभन्दा भयङ्कर या कुनै पनि कामको लागि यहाँहरूले गर्दै हुनुहुन्छ भने आफ्नो निधारमा छुवाएर है, या अमुक व्यक्ति को व्यक्ति तपाईँको चाहिँ आकर्षण गर्नु छ या तपाईँको चाहिँ यदि हजुरको कसैले आकर्षण गरिदिएको छ भनेपछि उसलाई आफूतिर पार्नु छ भनेपछि पनि यहाँहरूले गर्न सक्नुहुन्छ। या धनको सह बनिराखेको छैन या काममा बाधा या तपाईँको चाहिँ यहाँहरूको कार्यमा खुल्ला रहोस् भन्नका लागि, कार्यमा सफलता प्राप्ति रहोस् भन्नका लागि पनि गर्न सक्नुहुनेछ। र साथसाथमा त्यो दियो जुन हुने गर्दछ, त्यो दियोमा दियो जलाइसके पश्चात यहाँहरूले उत्तर या पूर्व फर्काउनु पर्नेछ हनुमानजीको अगाडि, ध्यान राख्नुहोला। र साथमा जुन ल्वाङ हुने गर्दछ, ओम हम हनुमते नमः, यो महामन्त्रले यहाँहरूले 5वटा ल्वाङ राखिदिनुहोस्, 5वटा सुकमेल राखिदिनुहोस् कर्मैले। र साथमा केरा छ भने 5वटा केरा बनाना पनि राखिदिन सक्नुहुन्छ फलका रूपमा हनुमानजीलाई पूजा विधि विधानले गर्नुहोस्। र साथसाथमा सुपारी, जहाँ हरियो पानहरू छ, पानको माथि सुपारी राखेर यहाँहरूले प्रत्येकमा अलग अलग राखिदिनु होला सज्जनवृन्द, जहाँ हनुमानजीको अगाडिपट्टि। र साथमा सिन्दुर पनि राखिदिनु होला, कपुर जलाइदिनु होला। यसै गरिकन माटोको पालामा यहाँहरूले यो गर्ने विधिहरू मैले अघि बताइदिएँ, त्यो गर्नुहोला। आफ्नो गच्छे अनुसारको भेटी हनुमानजीलाई अर्पण गर्न सक्नुहुन्छ। 1 बार, 2 बार, 3 बार, 5 बार हनुमान चालिसाको पाठ या बजरङ बाणको पाठ पनि गर्न सक्नुहुन्छ या गराउन सक्नुहुन्छ गुरुहरू मार्फत। यदि यहाँहरूलाई शत्रुद्वारा पीडा बनिराखेको छ, भूत मसान प्रेत डाइन चुडेलको स्थितिले जीवनमा सङ्कटको स्थिति बनाइराखेको छ, केही गर्दा पनि अगाडिको रस्ता देखिन्न या बाटो देखिन्न, यहाँहरूका लागि हैरानको स्थिति मात्र बनिराखेको छ भनेपछि पनि पाठ गर्न सक्नुहुन्छ या गराउन सक्नुहुन्छ। बजरङ बाणको पाठ गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। हनुमानजीको कृपा आशीर्वाद रहनेछ। शत्रु टिक्न सक्ने छैन सज्जनबिन। यहाँहरूको चाहे जस्तो सुकै शत्रु भए पनि यहाँहरूको जीवनमा सङ्कट पुर्याइराख्ने शत्रु हटेर जानेछ। भाग्य अत्यन्त राम्रो भएर जानेछ, सौभाग्यको प्राप्ति रहनेछ, गरिएको कर्ममा सफलता, यहाँहरूको जुन ढिला सुस्ती काममा बनिराख्ने या प्रोजेक्टमा बनिराख्ने, जे गर्दा पनि या विदेशको काममा रुकावट या अनेकौं प्रकारको स्थितिहरू यहाँहरूको लागि बनिराखेको थियो भने हनुमान चालिसा या सङ्कट मोचन स्तोत्रको पाठ पनि गर्नुहोस्, बजरङ बाणको पाठ पनि गर्नुहोस्। यहाँहरूको जीवनमा अत्यन्त शुभ भएर जानेछ, सुखद भएर जानेछ, ग्रहहरूको आशीर्वाद पनि मिल्नेछ। अत्यन्त भाग्यशाली बनाउनका लागि यो प्रयोग यहाँहरूका लागि मद्दतगार साबित रहनेछ। फसेको धन पनि उठ्न सक्ने सम्भावना अत्यन्त राम्रो हुने गर्दछ। जय रहोस्, शुभ रहोस्।